हेलो, नमस्ते। म हो Kumari Thapa Gurung. Welcome to my YouTube channel. आज न्यू डे न्यू भ्लग। आज हामी चाहिँ बेलबारीको टुक्रेमा चण्डी मेला हेर्न जाँदैछौँ। थोरै भिडियोहरू बनाउँछु म, हेरिदिनु है हाम्रो भिडियोहरू। आज के के गर्छन् छोराछोरी, रमाइलो गर्छन् कि के के गर्छन् हेरिदिनु होला। सम्झनाको लागि यो भिडियो बनाएको छु। Let's see guys, कस्तो हुन्छ आजको दिन। निक्लेको भाइ। बुम, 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 वा।
भाइले बोकेर घुम्न सकिन्छ?
सक्नु पर्दैन। आमा होइन, बुवा। यता हेर। बुवा भन त। बुवा। अरू सबै हामीलाई छोडेर जानुभयो नि त। हामी चाहिँ बेलबारीको चण्डी मेला हेर्नु गएको, तर रात पर्न आँटिसक्यो। घाम धेरै भएर। बाबा यता हेर्नु त, किन औँला चुस्नु भएको? हँ? बाबु, बाबा भन्नु त एकचोटि। छिटो। बाबा भन्दैन छिटो। अरू मेला हेरेर नि फर्किसक्नु भयो, हामी चाहिँ भर्खर जाँदैछौँ। यस्तो गर्मीमा ड्रेस लगाएर नाच्दा त कति गर्मी हुन्छ होला है झन्। कहिले सकिन्छ अब यो मेला? होइन, यताको नि लास्ट, सबै लास्ट हो। नाचेर पनि आइसक्नु भएछ। आमामा, कति भिड छ। कति भिड छ। गाडी छिराउनै गाह्रो रहेछ।
एकछिन बस्दै गर्नु ल, म आउँछु ल। म आइहाल्छु शीतलमा।
सकिएछ मेला। के यस्तो चाहिँ कम्पिटिसन हुन्छ डान्स चाहिँ? फर्केको? अरू फर्किसक्नु। ए, के गरेको त्यो बच्चालाई? जहिले त्यस्तै। हाम्रो साथीहरू चाहिँ कता आइसक्नु भयो? हजुर, निस्किनु? ल ल।
गर्मी उस्तै, मान्छेको भिड उस्तै, यसले मलाई तानेर पागलै बनाइदिन्थ्यो होला। धन्न आएन म त, झै भयो, झै भयो। के हेर्नु त्यो जहिले तहिले हेरेको नि।
सक्ने बेला भएछ।
त्यो हातमा बोक्नु पुरा गर्नु।
ए।
ये जो बेटे होते हैं ना, ये सिर्फ एक औरत के लिए बेटे नहीं होते हैं, बल्कि उनके लिए शहज़ादे होते हैं, उनकी ज़िंदगी होते हैं, उनकी पूरी दुनिया होते हैं। और एक माँ के लिए उसका बेटा एक वाहिद मर्द ऐसा होता है जिससे वो कभी नफ़रत नहीं कर सकती। ये ज़िंदगी भर माँ के दिल के टुकड़े रहते हैं और हमेशा अपनी माँ के लिए छोटे से एक बच्चे ही रहते हैं।
हामी मेला जाँदा चाहिँ सबैजना नाचेर पनि घर फर्किने बेला भइसकेको थियो। गर्मी महिना, त्यही माथि मान्छेहरूको बाक्लो भिडले गर्दाखेरि एकदमै गर्मी थियो। बाबु नानीहरू चाहिँ जम्पिङ खेलेर, त्यस पछाडि गाडीमा खेलेर मनोरञ्जन लिए। त्यसपछि हामी घर आइपुगेका छौँ। ल है गाइज, आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला।